शेयर बजारमा भारी गिरावट आउनलाई के भन्नुहुन्छ हजुर, कसरी हेर्नुपर्छ यसो भनिदिनु सर।
अब शेयर बजारमा भारी गिरावट आयो, अब यस्तो होला भनेर त मैले पनि सोचेको थिइनँ होइन। अब यो प्रफिट बुक गरेको होला, भोलिदेखि अलि लयमा फर्केला कि
यो सरकारले नयाँ घोषणा ल्याएको छ, 100 दिनको कार्ययोजना ल्याएको छ, यो शेयर बजारलाई के कसरी हेर्नुभएको छ यसमा?
होइन। यो अहिले जुन 20 पेजको 100 बुँदेमा त शेयर बजार सम्बन्धी त त्यहाँ कुनै पोइन्ट केही पनि छैन त्यसमा त। त्यो पनि एउटा कारण हो। किन भन्दाखेरि अब यो शेयर बजारमा तपाईँको यो बजारको लागि चासो देखाउने, चिन्ता राख्ने भनेको अब हामी सङ्घहरू हो, अरू रेगुलेटरहरू यताउताहरूलाई जसले तपाईँको ऐन कानुनमै सर्वसाधारण लगानीकर्ताको हित संरक्षण गर्ने भन्ने उद्देश्य भएको कानुन कार्यान्वयन गर्ने निकायहरूलाई त्यति मतलब छैन। हामीले अहिले अलिअलि प्रयास गर्दैछौँ होइन, र हाम्रो प्रयास पनि त्यति प्रभावकारी नभएर होला त्यो 100 बुँदेमा हाम्रो यो क्षेत्रको केही मैले चाहिँ एउटा बुँदा पनि देखिनँ, त्यो पनि एउटा कारण होला।
हजुर सर, हजुर। भनेपछि मनोबल गिर्यो है सर लगानीकर्ताहरूको?
मनोबल गिर्यो भन्दाखेरि पनि जस्तो यो तपाईँको यो के अरे बाचा पत्र, त्यसपछि तपाईँको यो निर्वाचनको जुन घोषणापत्र छ त्यसमा शेयर बजार सम्बन्धी दुईटा पार्टीले चाहिँ बोलेको थियो, के अरे राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेसले चाहिँ केही कुरा राखेको थिए। अब यो 100 दिनीमा पनि त्यसको केही हिस्सा चाहिँ परेको भए अलिकति त्यसले सकारात्मक प्रभाव पार्न सक्थ्यो। अब भयो के भने अघिल्लो डकुमेन्टमा चाहिँ पर्यो, पछिल्लोमा छुटेको हुनाले अब यो क्षेत्रमा चाहिँ नि खासै यो नयाँ सरकारको केही चासो छैन रहेछ भन्ने लागेर लगानीकर्ताहरू अलिकति निराश भएको हो। अब तर यो कुरामा अब हामी पनि सम्बन्धित ठाउँमा यो क्षेत्रका कुराहरू हामी पुर्याउँछौँ एकचोटि।
अब कसरी जाला सर शेयर बजार? अब बजार कस्तो होला सर, यसो केही अनुमान गर्न सकिन्छ अबको दिनमा?
होइन, यसो त शेयर बजार तपाईँको नेपालको शेयर बजार अलिकति सुरुवाती अवस्थामा छ, त्यति मजबुत भइसकेको छैन। सानोतिनो कुराले पनि ठुलो असर गर्छ। त्यस कारणले अब यसको लागि तपाईँको यो शेयर बजारलाई विश्वासिलो भरपर्दो बनाउन के अरे गर्नुपर्ने कामहरूको बारेमा हामीले अर्थ मन्त्रालय लगायत धितोपत्र बोर्ड, यो के अरे नेप्से सबै निकायहरूलाई दिएको छौँ। अब त्यो चाहिँ केही अहिलेसम्म सुनवाई भएकै छैन। त्यस कारणले यो त एक किसिमले परीक्षण काल जस्तै भएको छ क्या हाम्रो मार्केट।
हजुर सर, हजुर।
यसलाई व्यवस्थित हुनलाई केही समय लाग्छ। अब आज यत्रो के अरे घट कारण चाहिँ थिएन, तैपनि घट्यो, तर त्यस्तो निराश हुनु पर्दैन, त्यो फर्किन्छ मार्केट।
हजुर सर। अबको सरकारले कसरी शेयर बजारमा के गर्नु पर्ला सर, यसो सुझाव गर्नु।
शेयर बजारमा तपाईँको यसलाई अलिकति तपाईँको अलि समग्र सुधार गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ त त्यो 63 सालमा जुन कानुन बनेको छ त्यो ट्रान्जिसनल सङ्क्रमण कालमा बनेको कानुन हो, धितोपत्र सम्बन्धी ऐन 2063। अब त्यो पनि तपाईँको धितोपत्र ऐन भनेको सर्वसाधारण लगानीकर्ताहरूको हित संरक्षण गर्नको लागि बनाइएको हो। त्यो कार्यान्वयन नेपाल धितोपत्र बोर्डले गर्छ, तर धितोपत्र बोर्डले तपाईँको लगानीकर्ताको हित संरक्षण होइन कि त्योदेखि बाहेकका लगानीकर्ता बाहेकको हित संरक्षणमा मात्रै लागेको छ। आफूले कार्यान्वयन गर्नुपर्ने जुन कानुन हो त्यसको मूल प्रस्तावनामै लेखेको उद्देश्य अनुसार काम गरेको छैन। अब कम्पनीहरूको प्रवक्ताको रूपमा काम गरिरहेको छ। अब बिचौलियाहरूलाई पहिलो प्राथमिकतामा राख्छ हाम्रो धितोपत्र बोर्डले। त्यसकारणले यसको पुनर्संरचना गर्नुपर्छ, संरचनागत सुधार गर्नुपर्छ। यो जुन अहिले पदेनहरूले त्यो चलाउने चलन छ त्यहाँ चाहिँ फुल टाइमर मान्छे राख्नुपर्छ, लगानीकर्ताको प्रतिनिधित्व राख्नु पर्यो, ब्रोकरहरूको प्रतिनिधित्व हुनु पर्यो त्यहाँ। त्यसपछि तपाईँको लिस्टेड कम्पनीहरूको पनि प्रतिनिधि राख्नु पर्यो, बल्ल त्यहाँ चाहिँ भने जस्तो काम हुन्छ। त्यसको लागि संरचनागत सुधार गर्नुपर्छ। त्यो संरचनागत सुधार चाहिँ नि कानुनको संशोधन पश्चात मात्रै हुन सक्छ भन्ने कुरो हामीले पटक पटक त्यो कुरा उठाएको हौँ। अब अझ जोरदार रूपमा उठाउँछौँ हजुर यो कुरा।
हुन्छ सर, हुन्छ, thank you sir. हस् सर।